Hello my dear future doctors, can you imagine a single organisms which can sting as well as illuminate in the dark? So welcome to this beautiful lecture on Coelenterata. Okay, र तिमीहरूको स्क्रिनमा जति पनि अर्गानिजम्स हेरिराखेका छौ, एकपल्ट भिडियोलाई पज गर र त्यसपछि ट्राई गर। Can you give the common name of this organism? If yes, then your preparations is good. If not, then please wait and watch the video till the end. And after that, if you think this video is helping you in any manner, then don't forget to subscribe this channel for getting further more video over here. Okay, so let's start our journey on Coelenterata. First question मेरो तिमीहरूसँग के छ भन्दाखेरि, यो जुन सिलेन्ट्रेटा छ नि त, यसको नाम सिलेन्ट्रेटा किन हाले होला है? सिलेन्ट्रेटाको नाम चाहिँ सिलेन्ट्रेटा नै किन भयो त? Because coel means cavity. Okay, एकदमै पेसेन्टली सुन। एन्टेरोनको अर्थ चाहिँ के हुन्छ त? इन्टेस्टाइन। एन्टेरोन मतलब के त? इन्टेस्टाइन। त्यसै गरी एटाको अर्थ के भयो त? एटाको अर्थ भयो कि ग्रुप। सो सिलेन्ट्रेटा भन्नुको अर्थ यस्तो टाइप अफ फाइलम हो है, यस्तो टाइप अफ फाइलम हो जहाँको अर्गानिजम्सले के बियर गर्छ त? जहाँको अर्गानिजमले के बियर गर्छ त? इन्टेस्टाइन लाइक क्याभिटी बियर गर्छ। के बियर गर्छ त? इन्टेस्टाइन लाइक क्याभिटी बियर गर्छ। It is the extremely important point which must be noted. Okay, अब यहाँनिर हेर त, यो जुन सिलेन्ट्रेटा जुन छ नि है, सिलेन्ट्रेटा मैले के लेखेँ त? सिलेन्ट्रेटा त फाइलम भयो हो, सिलेन्ट्रेटा भित्र पर्ने है, सिलेन्ट्रेटा त के भयो भन? फाइलम। ओके, सिलेन्ट्रेटा के भयो? फाइलम। यो भित्र पर्ने जुन मेम्बर छ नि है, यो भित्र पर्ने जुन मेम्बर छ, यो मेम्बरलाई चाहिँ के भनिन्छ त? सिलेन्ट्रेट्स भनिन्छ। This coelenterates is also known as है, क्वेसन के सोध्छ भन्दाखेरि सिलेन्ट्रेट्सलाई के पनि भनेर भनिन्छ भन्दाखेरि, and the answer is cnidarians. हेर न, यही बेसिसमा तिमीहरूले एउटा क्वेसन सल्भ गर्न सक्छौ। And the question is study of coelenterates है। स्टडी अफ सिलेन्ट्रेट्सलाई चाहिँ के भनिन्छ भन? स्टडी अफ सिलेन्ट्रेट्सलाई चाहिँ के भनिन्छ त? निडोलोजी भनिन्छ। के भनिन्छ? निडोलोजी भनिन्छ। ओके, अब हेर त अर्को कन्सेप्टमा जाऊँ है। अर्को कन्सेप्ट चाहिँ के भन्दाखेरि यो जुन सिलेन्ट्रेट्स छ नि त, यो सिलेन्ट्रेट्सलाई चाहिँ एक्चुअली निडेरियन्स चाहिँ किन भनेको? हेर त, यसलाई चाहिँ निडेरियन्स किन भन्यो? Why this coelenterates is called as cnidarian? Answer थाहा छ? हेर त, यसलाई निडेरियन चाहिँ किन भन्यो भन्दाखेरि due to the presence of है, ड्यु टु के त भन? Due to the presence of के भन त? निडोसाइट हो। चाहिँ यसैलाई के भनिन्छ त? Cnidoblast. This cnidoblast is also known as stinging cells. हेर, यो स्टिङ्गिङ सेल्सको कारणले गर्दाखेरि सिलेन्ट्रेट्सलाई के पनि भन्यो त? निडेरियन्स भन्यो। And the study is known as cnidology. Please remember CNIDOLOGY, cnidology. Okay, clear? अब हेर त, त्यसो भए हामीहरूले निडोब्लास्टको बारेमा कुरा गर्नु पऱ्यो कि परेन? हो, यसरी हामी स्टेप वाइज स्टेप पढ्ने हो। ओके, यहाँनिर हेर त, निडोब्लास्ट CNIDOBLAST, cnidoblast. हेर, यो निडोब्लास्ट नै के हो त? हामीहरूको स्टिङ्गिङ सेल हो। यसले के रिलिज गर्छ त? हो, यो जुन निडोब्लास्ट छ नि, this cnidoblast secretes है, एकदमै दामी क्वेसन है। यो निडोब्लास्टले के सेक्रेट गर्छ त? टक्सिन सेक्रेट गर्छ। के सेक्रेट गर्छ त? टक्सिन सेक्रेट गर्छ। टक्सिनको नाम चाहिँ के हो भन? टक्सिनको नाम चाहिँ के हो त? हिप्नोटक्सिन। टक्सिनको नाम चाहिँ के छ त? हिप्नोटक्सिन। तिमीहरूले त्यो हनी सिंहको गीत सुनेको छौ, ब्लू आइज हिप्नोटाइज वाला हो, त्यही हिप्नोटाइज हो कि नै हो त? यो hypnotoxin is being release from cnidoblast हो। This hypnotoxin is, यो कस्तो टाइप अफ टक्सिन हो त? यो हिप्नोटक्सिन चाहिँ हामीहरूको कस्तो भन? न्युरोटक्सिन हो। हो, के हो त यो? न्युरोटक्सिन। यसको हेल्पले के गरिन्छ त? For paralyzing the prey. Okay, so जुन शिकार छ त्यसलाई प्यारालाइज गर्नको लागि निडोब्लास्टबाट के रिलिज भएको हुन्छ भन न है? निडोब्लास्टबाट चाहिँ के रिलिज भएको हुन्छ त? हिप्नोटक्सिन रिलिज भएको हुन्छ। यतिसम्म बोलेको कुरा क्लियर छ कि छैन भन? यतिसम्म क्लियर? कुनै डाउट छ? छैन है। सो अब हेर त, अब हामीहरू एक्सट्रिमली इम्पोर्टेन्ट पोइन्टमा जान्छौँ है। That is some common example. के भन त मलाई? Some common examples of coelenterates है। यति यो कुरा गऱ्यो भने तिमीहरूको अलमोस्ट एउटा क्वेसन त स्योरली फस्छ है, एउटा क्वेसन त स्योरली फस्छ है। र म तिमीहरूसँग तिमीहरूको ठुलो दाइ जस्तो न पढाइरहेको छु, हो कि नै भन त? यस। अब हेर त, म तिमीहरूलाई एउटा सिनेरियो भन्छु है, त्यसपछि लेख्ने कुरा त लेखिन्छ। हेर यहाँनिर ध्यान दिएर सुन है, पहिला ध्यान दिएर सुन, त्यसपछि लेख्ने कुरा हामीले लेख्ने।
जुन गाउँघरको मान्छे छ नि त, उनीहरूले त आफ्नो आमा बुवालाई नमस्कार भन्छ, हामीहरूमा चाहिँ अस्सलाम वालेकुम भन्छ हो। तर जो मान्छे सहर गइसकेका छ नि त हो, सहर गएको मान्छेले आमा बुवालाई आमा बुवा नभनेर पापा भन्छ है। बुवालाई चाहिँ के भन्छ त? पापा भन्छ। त्यसपछि नमस्ते नभनेर हाई भन्छ। के भन्छ त? हाई पापा, गुड मर्निङ भन्छ। शुभ प्रभात त भन्दैन नि त। के भन्यो भन, के भन्यो त उनीहरूले? हाई पापा, गुड मर्निङ भन्यो। के कसरी त? HY hi, PAPA papa, त्यसपछि चाहिँ के छ त? गुड मर्निङ हो। यति कुराबाट चाहिँ हामीहरूले कमन इक्जाम्पल मजाले सम्झिन्छौँ। कसरी त? एचवाईबाट चाहिँ के हुन्छ भन, एचवाईबाट भयो हाइड्रा। ओके, पीबाट चाहिँ के भयो त? फाइसेलिया। पीबाट के भयो त? फाइसेलिया। एबाट हुने भयो एड्याम्सिया। ओके, पिए, त्यसपछि अर्को पीबाट चाहिँ के हुन्छ त? अर्को पीबाट चाहिँ भयो पेनाट्युला, पेनाट्युला हो। अर्को एबाट चाहिँ के हुन्छ? बोल न है, बोल त। अर्को एबाट चाहिँ के हुन्छ त? औरेलिया हुन्छ। अर्को एबाट चाहिँ के हुने भयो त? औरेलिया। सो पापा त डन भयो कि भएन? हेर न, पिएपिए पापा भयो। त्यसपछि हेर त, जीबाट चाहिँ के हुन्छ त? जीबाट हुने भयो गर्गोनिया है। जीबाट चाहिँ के हुने भयो त? गर्गोनिया। त्यसपछि चाहिँ के हुन्छ त? ओबाट हुने भयो ओबेलिया है। त्यसै गरी यमबाट चाहिँ के हुन्छ त? मिएन्ड्रिना। यति चाहिँ कमन अहिले चाहिँ सम्झिन सक्छौ। हेर, यसलाई कमनली के पनि भनिन्छ, यो कुरा चाहिँ बुझौँ है। हाइड्रा भन्ने बित्तिकै अब कहानी स्टार्ट हुन्छ है। कहानी स्टार्ट हुन्छ बायोबुस्ट विथ कमराजको। कसरी त? हेर, हाइड्रा जुन छ नि त, हाइड्रा भन्ने बित्तिकै त दिमागमा पानी आउँछ नि त। र पानीको इमेज कस्तो आयो त तिमीहरूको दिमागमा भन? त्यो झर्ना बगेको हो कि नालामा गुतिरहेको पानी? कहाँनिर जान रुचाउँछौ त? हो, त्यो झर्नानिर जान रुचाउँछ नि त। सो हाइड्रा भनेपछि वाटर सम्झ। वाटर भनेपछि तिमीहरूको दिमागमा कुन पानी आयो त? कुन पानी आयो त? That is fresh water. That is why Hydra is also known as fresh water polyp. यति सम्झिन सक्छौ भन? यतिसम्म सम्झिन सक्छौ? त्यसै गरी हेर, फाइसेलियालाई चाहिँ के भन्छ त? पोर्तुगिज म्यान अफ वार भनिन्छ। के फाइसेलियालाई चाहिँ के भन्ने त? Portuguese man of war. हेर न, फाइसेलिया भन्नुको अर्थ फसालिया। के कसैले कसैले फसाइहाल्यो भने वार हुन्छ कि हुँदैन? अफकोर्स वार हुने भयो है। That's why this Physalia is known as Portuguese man of war. एडेम्सियालाई चाहिँ के भनिन्छ त? Adamsia is also known as, भन त, एडेम्सियालाई के भनिन्छ त? सी एनिमोन है। एडेम्सियालाई चाहिँ के भनिने भयो त? C anemone. त्यसै गरी पेनाटुला छ। हेर, यसको नाममै छ यसको मिनिङ, पिएन पेन छ कि नै हो त? कतातिर पाइने छ यो? समुद्रमा। That's why Pennatula is also known as sea pen. Aurelia, extremely important for our CEE examination, that is औरेलियालाई के पनि भनिन्छ त? भन न है, औरेलियालाई के भनिन्छ त? जेली फिस भनिन्छ। औरेलियालाई चाहिँ के भनिन्छ त? जेली फिस भनिन्छ। ओके, गर्गोनिया, गर्गोनियालाई चाहिँ के भनिने? Gorgonia is our sea fan. त्यसै गरी ओबेलिया चाहिँ के हो त? C fern. Okay, मेन्ड्रिना चाहिँ के हो त? यति पढेर केही पनि याद भएन भने दिमाग खराब हुन्छ कि हुँदैन? हुन्छ हो। That's why this Meandrina is known as brain coral. के ब्रेन चाहिँ के भइहाल्यो त? कोरल भइहाल्यो, मतलब सरिसक्यो क्या ब्रेन, ब्रेन सरल भन्छ हामीहरूले आफ्नो भाषामा। That is your brain coral. Okay, पढाएको त बुझिरहेको छौ नि। हेर त, औरेलिया चाहिँ के हो त? जेलीफिस। गर्गोनिया, सोच न यसरी, यो जुन Physalia Portuguese man of war हो नि त, क्रिस्टियानो रोनाल्डोलाई चिन्छौ? चिन्छौ होला नि त हो। कहाँको खेलाडी हो? पोर्चुगलको। उसलाई कसैले फसाइहाल्यो अरे, त्यहाँनिर वार हुन्छ कि हुँदैन? हो, फसाउने बित्तिकै वार हुन्छ। That is your Portuguese man of war. हेर न, उही क्रिस्टियानो रोनाल्डोको, त्यही क्रिस्टियानो रोनाल्डोको श्रीमतीको नाम चाहिँ के हो त? यस्तै गर्गोनिया टाइपको जर्जिया भन्ने हो त। उसले चाहिँ एकदमै भक्त हो के, ऊ लोयल छ त। उसको लागि के हाँकेर बस्छ त? फ्यान। धनिक मान्छे हो नि त, धनी मान्छे हो त, फ्यान पनि यताउताको नल्याउने, एकदमै समुद्री फ्यान ल्याउने के। That's why this is known as the sea fan.